हुँदैन। काङ्ग्रेसमा नि भ्रष्टाचारी छ, एमालेमा नि भ्रष्टाचारी छ, माओवादीमा नि भ्रष्टाचारी छ। नेपाली जनताले राजा फालेको होइन, त्यो दलालहरूले फालेको। भ्रष्टाचार राष्ट्रघात गर्ने एक एकलाई जेल मात्र होइन कि अब टुडिएलमा लगेर झुन्ड्याउनुपर्छ। बालेन्द्र सरकारले त्यो गर्नुपर्छ भन्ने धारणाको मान्छे हो र उहाँहरूले गर्दाखेरि हामी दुखी हुँदैनौँ। भ्रष्टाचारी समाउँदै गर्दाखेरि हामी दुखी हुन्छौँ, त्यो नेपाली होइन के। भ्रष्टाचारी समाउँदै गर्दाखेरि सडकमा आएर उफ्रिन्छ भने, राष्ट्रघातीहरू समाउँदै गर्दाखेरि सडकमा आएर उफ्रिन्छ भने त्यो चाहिँ झोले भयो, जनता भएन। नेपाली जनताले राम्रो काम गरेको मान्छेलाई साथ समर्थन गर्छ।
एकाएक माइती घरमा राजा चाहियो भन्दै आउँदै हुनुहुन्छ, तर जनसागर त्यस्तो देखिँदैन। राजा आउँछ यो जनसागरले?
होइन, राजा आउँछन् भनेर क्वेसन गर्दै गर्दाखेरि चाहिँ पहिला सुरु राजा कहाँ छन् भन्ने कुरा हुन्छ क्या। राजा त निर्मल निवासमै हुनुहुन्छ, राजा कहीँ जानु भएको छैन। एउटा चाहिँ राजालाई चाहिँ जुन शक्ति थियो, जुन सत्ता थियो, त्यो आज राजाको हातमा छैन। तैपनि हामी चाहिँ निरन्तर रूपमा राजालाई एउटा अभिभावकको रूपमा हाम्रो धर्म, कला, संस्कृति, इतिहास यो नेपाल जोगाउनको लागि एउटा अभिभावकको रूपमा अभिभावक हामीलाई चाहियो। एउटा हामी चाहिँ बाउबिनको नेपालमा बसिरहेको छौँ, एउटा अभिभावकको बिनको नेपालमा बसिरहेको छौँ। आज हाम्रो धर्म छैन, हिजो हाम्रो कला छैन, आज हाम्रो संस्कृति छैन। यो जोगाउनलाई चाहिँ राज संस्था चाहिन्छ भन्दै गर्दाखेरि लाखौँ जनता, करोडौँ जनताको मनमुटुमा चाहिँ राज संस्था बस्न सफल भइसक्नु भएको छ। सडकमा आउने बित्तिकै चाहिँ राज संस्थाको माहौल उत्रिने बित्तिकै चाहिँ राज संस्थामा धेरै पक्षधारको भएको र सडकमा मान्छे नआउने बित्तिकै चाहिँ राज संस्थामा मान्छे नभएको भन्ने हुँदैन। सबैजनाले आफ्नो मनमुटुमा सामाजिक सञ्जालमा हेर्ने हो भने राज संस्थाको मुद्दा जताततै सर्वत्र छ। राज संस्था पुनर्स्थापना हुने कुरामा दुई मत छैन, ढुक्कै भएर बस्दा हुन्छ।
होइन, मनमुटुमा हुँदैमा राजा फर्किन्न नि त, होइन र?
होइन, मनमुटुमा एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो देश चाहिँ हामीले भ्रष्टाचार र बेथितिले बिग्रिरहेको देखिरहेको छौँ नि त। तर बेथिति भ्रष्टाचारले मात्र होइन कि यो देशमा शरणार्थी पनि भयो कि धेरै। तपाईँको यहाँ नेपाली नागरिक जुन सडकमा हुर्किएको नागरिक, नेपाली नागरिकले नागरिकता पाइरहेको छैन, तर यहाँ टिबिटियनहरूसँग नागरिकता छ, चाइनिजहरूसँग नागरिकता छ, अब इन्डियनहरूसँग नागरिकता छ, अमेरिकनहरूसँग नागरिकता छ। यो किन भएको भन्दाखेरि यो देश चाहिँ तपाईँको भ्रष्टाचार मात्र होइन कि होइन, बेथितिले मात्र होइन कि यहाँ चाहिँ शरणार्थी हरेक विदेशी दलालहरूले चाहिँ देश बिगारेको छ। यो सबै कुरालाई सुधार्नको लागि चाहिँ नेपाली जनताले राज संस्था एक दिन न एक दिन ढिलो छिटो
होइन, यो व्यथिति विसङ्गतिलाई निर्मूल गर्नकै लागि अहिले सरकार बनेको छ। दुई तिहाई, झन्डै दुई तिहाई प्राप्त गरेको सरकार छ। सरकारले गरेका एक हप्ते गतिविधिमै 7-8 जना पक्राउ परिसकेका छन्। यसमा खुसी हुनुहुन्न तपाईँहरू?
होइन, एकदम सल्युट सरकारलाई। हामीले के को लागि लडेका थियौँ भने भ्रष्टाचारको अन्त्य, सुशासन कायमको लागि। सरकारले गर्ने काम भने अहिले हामी नेपाली जनताले चाहिँ बल्ल सरकारले काम गर्यो है भन्ने थाहा भइरहेको छ कि सरकारले काम अहिलेको परिस्थितिमा नेपाल जस्तो देशमा चाहिँ सरकारले यतिखेर आएर चाहिँ काम गर्यो भनेर हामी खुसी हुनु पर्ने अवस्था थिएन कि यत्रो 2 दशकदेखिबाट अगाडिबाट नगरेको काम अहिले सरकारले गरिरहेको छ। यो चाहिँ हामी यसमा दुई मत छैन। अहिले त्यहीमाथि सामाजिक सञ्जालमा चाहिँ म के भन्छु भने सम्पूर्ण नेपाली जनतालाई चाहिँ संयमित भइदिनु होला। अहिले चाहिँ एमालेहरू के भइरहेको छ भने त्यो माउ हराएको चल्ला जस्तो भइरहेको छ। भोलि चाहिँ त्यसलाई चाहिँ कसैले उनीहरूलाई विध्वंस नगर्नको लागि र यो सडकमा आउने बाध्य नबनाउनलाई कसैले साथ सपोर्ट नदिनुहोस्। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासनको कायम हुनुपर्छ र हामी सधैँभरि यो सरकारले राम्रो काम गर्दाखेरि साथ समर्थन र काम नगरेको खण्डमा प्रतिपक्षको निर्वाहको लागि हामी तत्पर छौँ।
होइन, भर्खरै त सरकार गठन भएको छ, काम कारबाही अगाडि बढ्दैछ, तपाईँहरू सडकबाट फेरि घिचघिचाउँदै हुनुहुन्छ, केही समय होल्ड गर्न सक्नुहुन्न तपाईँहरू?
होइन, हामीले सरकारले काम गरेन, सरकारले भने जस्तो गरेन, सुशासन कायम गरेन, भ्रष्टाचारको अन्त्य गरेन भनेको छैनौँ भने त हामीले त सरकारले गरेको छ यो कामलाई चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ। भोलि सडकमा एमाले आएर, काङ्ग्रेसले आएर, माओवादीले आएर यो सरकारले गरिरहेको राम्रो कामलाई चाहिँ छेकडा गर्छ भने हामी जुत्न तयार छौँ। तर राष्ट्रपति यो देशको लागि आवश्यकता छैन। हामीलाई सबै नेपाली जनतालाई चाहिँदो यो देश त गुरु गोरखनाथले दिनुभएको बलिदान हो नि त, गौतम बुद्धको देश हो नि त, यो त सीतामाता जन्मेको देश हो नि त। हाम्रो आफ्नै धर्म छ, हाम्रो आफ्नै कला छ, हाम्रो आफ्नै संस्कृति छ होइन। अब हामीले रातो कान्ति पनि हेऱ्यौँ, अहिले निलो कान्ति हेर्दैछौँ। हामी चाहिँ रातो निलो सेन्तो नेपालको झन्डा क्रान्ति, अब नेपाल बनाउने क्रान्ति, नेपाल बचाउनुपर्छ। भोलि जियो पोलिटिक्स भू राजनीतिलाई देख्न सक्ने खालको सारा नेपाली जनताको अभिभावक राज संस्था जुन गलत लाक्षेपहरू लगाइएको छ नि त्यो संस्थालाई, त्यो लाक्षेपलाई चाहिँ तोड्दै यो होइन भनेर अब नेपाली जनताले त बुझ्यो नि त, राजा गलत होइन रहेछ, यो नेताहरू नै गलत रहेछ, यो काङ्ग्रेस एमाले माओवादी नै गलत रहेछन्, यिनीहरूले चाहिँ नाना तरिकाको नचाहिँदा लाक्षेप लगाएर चाहिँ फालिएको रहेछ। अब यो संस्था चाहिँ चाहिने रहेछ, एउटा त्यो ठुलो संस्था रहेछ, यो ठुलो शक्ति रहेछ, यो शक्तिलाई पनि अझै नेपालमा ल्याएर राख्न पायो भने हेर्नुहोस् त, अस्ति छ नि, अस्ति यो केपी ओलीलाई समाउनु 18 घन्टा लाग्यो, तर राज संस्था त्यही बेलामा चाहिँ हामीले पुनर्स्थापना गर्न सक्यो भने त 18 घन्टा होइन कि 8 घन्टा पनि लाग्दैन थियो। 1 घन्टाभित्रमा यिनीहरूलाई छानबिन होइन, के को छानबिन गर्नु पर्यो, यिनीहरू चोर हो, दलाल हो, फटा हो, यो देशको जनतालाई रोउने को हो भन्दाखेरि यिनीहरू हो। यो सरकारले अहिले कारवाही गरेको एकदम ठिक छ, अझ ढिलो भयो, एक एकलाई छोड्नु हुँदैन।
को को छ होइन, एक एकलाई छान्नुपर्छ। यहाँ नागरिकताको कसले लिएछ, को एजेन्ट, को सिआई एजेन्ट, को र एजेन्ट। यो नेपाल तपाईँले कसैले यो नेपाली जनतालाई बिगार्न खोज्छ र नेपाललाई बिगार्न खोज्छ भने त्यो एमबिसी होस् या के होस्, सिआई एजेन्ट को हो, एक एकलाई छानेर जेल हाल्नुपर्छ। यो सरकारले गर्छ पनि, गर्न पनि पर्छ। त्यसको लागि हामी साथमा छौँ।
सुन्नु न, एक एकलाई जेल हाल्नुपर्छ भन्दाखेरि सम्पत्ति शुद्धिकरणमा राजा पनि जेल पुग्ने सम्भावना रह्यो नि त।
होइन, राजाको सम्पत्ति शुद्धिकरण गर्ने भन्ने कुरा मैले सुनेको थिएँ, गरौँ, राजाको सम्पत्ति शुद्धिकरण गरौँ, तर कस्तो तालले गर्नुपर्ने हो भने यो राजाको यति मात्र देश होइन कि 10वटा भूभागहरू चाहिँ गुमेको छ, राजाको सम्पत्ति घटेको छ। नेपालको पूर्वदेखिबाट पश्चिम महाकालीसम्म मात्रको नेपाल हो र 10वटा हाम्रो यो काँकडभिट्टा, यो सिलगढी, यो दार्चुला दुनियाँ डुबेको गुमेको छ नि त भूभागहरू। यो पनि राजाको सम्पत्ति हो। ल यसलाई पनि यो सम्पत्तिभित्र पार्नलाई चाहिँ छानबिन गरौँ। सरकारको राजाको चाहिँ सम्पत्ति घटेको छ, यो देशै राजाको हो, राजाको सम्पत्ति त घटेको छ नि त आजको दिनमा। तपाईँ हामी सबलाई थाहा छ नि त हाम्रो भूभाग कहाँसम्म थियो, कत्रो थियो, त्यो भूभाग ल्याउनलाई छानबिन गर्नुपर्छ भने गरौँ, छानबिन गरिरहनै पर्दैन। राजाको सम्पत्ति घटेको छ, बढेको छैन, यो देशै राजाको हो।
तर अहिले सरकारले गरेको गतिविधिलाई स्टन्टको रूपमा पनि लिएका छन्, तपाईँले के भन्नुहुन्छ?
होइन न, स्टन्ट भ्रष्टाचारीलाई समाउनु स्टन्ट हुन्छ र? होइन, हुँदैन नि त। भ्रष्टाचारीलाई समातेको त सुशासन होला नि त। तपाईँको कुनै नराम्रो जनतालाई दुःख दिने कानुनहरू खारेज गरेर राम्रो कानुन ल्याउँछु, सुशासन दिन्छु, भ्रष्टाचारको अन्त्य गर्छु भन्दा त्यो स्टन्टबाजी हुँदैन। त्यो स्टन्टबाजी भन्न चाहन्छन् भने होइन, भनौँ केही फरक पर्दैन, तर नेपाली जनताले बुझिरहेको छ नि त। हाम्रो त एउटै मुद्दा छ के, हामीलाई प्रधानमन्त्री को छ भन्ने कुरामा मतलब छैन, गृहमन्त्री को छ भन्ने कुरा होइन। जनताको अदालतबाट जसलाई चुनेर पठाउँछन् नि त्यो नै हामी मान्न तयार छौँ, स्वीकार्य हो, गर्नै पर्छ, नगरेर सुखवादी छैन। हाम्रो एउटै संस्थाको लागि मात्र मुद्दा उठाइरहेको छौँ के, प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीमण्डल जनताको अदालतबाट जनता जनार्दनले छानेर दिएकोले सुशासन र भ्रष्टाचारको अन्त्यको लागि काम गर्छ, राष्ट्रघात गर्दैन, देश बनाउँछ भने जो कोहीले पनि बनाउनु दिनुपर्छ। हामीले त्यसमा रोक्ने छेक्ने दबाब दिने काम कुनै पनि गर्नु हुँदैन, सहयोग गर्नुपर्छ। तर हाम्रो एउटै मात्र मुद्दा छ, राज संस्था। राष्ट्रपति हटाएर राष्ट्रपतिको ठाउँमा चाहिँ हाम्रो देशको राजा त यो देशको मात्र, नेपालको मात्र राजा होइन नि त। 1 अर्बभन्दा माथि चाहिँ हिन्दू धर्म मान्ने, सनातनी धर्म मान्नेहरूको चाहिँ सम्राट हो नि त, हिन्दूको सम्राट हो नि त उहाँ त होइन। तपाईँको नेपालको मात्र सेनाको चाहिँ परमाधिपति होइन नि त, इन्डियाको 10 लाखभन्दा माथि सेनाको नि परमाधिपति त हो नि त। यो लोकतन्त्रको कसले ल्याइदिएको लोकतन्त्र? लोकतन्त्रको बाउ, प्रजातन्त्रको बाउ त राजा होला नि त। यो लोकतन्त्रमा आज हामी सुन्दर फुल, लोकतन्त्रको सुन्दर फुल भन्दै हामीले फुलाएको फुलहरूलाई चाहिँ हामीले प्रधानमन्त्रीको रूपमा भ्रष्टाचारको अन्त्य गरिरहेको, सुशासनको कायम गरिरहेको देखिरहेको छौँ। हामी सडकमा आएर बोल्न पाइरहेछौँ। अहिलेसम्म सरकारलाई यो गर त्यो गर भनेर भन्ने मान्छे कोही पनि थिएन क्या। हामी अब भन्दैछौँ। पहिला पहिला सरकारले गरेन, यो गरेन, त्यो गरेन भन्थ्यो। अब सरकार गर्नेवालामा छ। सरकारलाई कहाँ कहाँ के के गर्नुपर्ने छ, 77 जिल्लामा गएर चाहिँ 77 जिल्लाको गाउँ गाउँको कुना कुना काप्चा काप्चाको जनताको दुःख सुख पोखेर ल्याएर सरकारलाई देखाउने छौँ हामी। र सरकारले यो काम गर्छ भनेपछि हामीले काम गर्न दिनुपर्छ। तर हाम्रो एउटै माग मुद्दा छ, नेपाली जनतालाई एउटै आह्वान गरिरहेको छौँ हामीले, राज संस्था चाहिँ रहनुपर्छ। यो देशमा राज संस्था रहेन भने राजनीतिमा कसैको पनि एक छत्र राज हुँदैन, यो हामीले देखेको कुरा हो नि त। तर यो अझै स्ट्रङ बनाउनलाई, भ्रष्टाचारीहरूलाई अझै सखाप बनाउनको लागि, यिनीहरूलाई झुन्ड्याउनको लागि चाहिँ भ्रष्टाचारीहरूको र एजेन्टहरू, विशेष गरेर यो सिआइए एजेन्ट, र एजेन्ट भन्ने अहिले नामक छ नि, यिनीहरूले के शक्ति छ यिनीहरूको? अचम्म लागिरहेको छ मलाई। नेपालको सरकार ढालिदिन्छ अरे, के गर्छ अरे भन्ने सुनिरहेको छ नि, यो को हो? यो सत्य हो होइन? यथार्थ के हो? नेपाललाई कसले राष्ट्रघात गर्दैछ? यो सबै कुरालाई चाहिँ अन्त्य गर्नको लागि राज संस्था पनि एउटा ठुलो शक्ति। त्यो भनेपछि देशमा के हुन्छ? चेक एन्ड ब्यालेन्स हुन्छ, कसैले विद्रोह गर्दैन के। माथि राजा हुन्छन्, तल जनताको अदालतबाट चानिएको चुनिएको मन्त्रीमण्डल हुन्छन्। भ्रष्टाचारको अन्त्य अवश्य, सुशासन हाम्रै पालामा।
तपाईँले अघि भन्नुभयो नि एमाले र काङ्ग्रेसलाई प्रतिकार गर्न हामी तयार छौँ भनिरहँदा यो तयारी हो?
अब भ्रष्टाचारको अन्त्य गर्दै गर्दाखेरि भ्रष्टाचारको केसमा के केपी ओलीलाई अहिले मार्नलाई, फाँसी दिनलाई समातेको हो? होइन नि त। केपी ओलीलाई किन समातिएको? 23 गते यत्रो 78जना मान्छे, 76जना मान्छे मरेको छ, 2500 भन्दा माथि मान्छे अङ्गभङ्ग भएको छ। कार्की जाँचबुझ आएको प्रतिवेदनले त, त्यहाँ बयानले त उहाँलाई त नैतिकताको आधारले चाहिँ दोषी ठहर गरेको छ त। त्यहाँ त अब भोलि अदालतको केस हो त होइन। त्यहाँ मार्न लाग्यो भने कहाँ लगाएको त? हस्पिटलमा लगेर थन्किएको छ, यहाँ परिसरमा ल्याएर थुनेको छ, थुनेको छैन नि त। अब त्यो त्यहाँ हस्पिटलमा लगेर उपचार गरेर छानबिन गर्दै गर्दाखेरि एमाले चाहिँ प्रतिशोध भयो, दुनियाँथरी भयो भन्दै गर्दाखेरि भ्रष्टाचारको केसमा छानबिन गर्दै गर्दाखेरि चाहिँ त्यो माउ हराएको चल्ला जसरी सडकमा च्याच्याएर ब्याब्या गरेर आइरहनु जरुरत छैन। काङ्ग्रेसमा नि भ्रष्टाचारी छ, एमालेमा नि भ्रष्टाचारी छ, माओवादीमा नि भ्रष्टाचारी छ। नेपाली जनताले किन अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीले भोट नदिएको थाहा छ? भ्रष्टाचारको अन्त्य गर्नु छ, सुशासन कायम गर्नु छ। अनि भ्रष्टाचारीले सबै भ्रष्टाचारी, राष्ट्रघाती, बलात्कारी जति सबै काङ्ग्रेस एमाले माओवादीमा छ। फेरि होइन, त्यहाँ गलत मान्छेहरू छन् कि धेरै जस्तो, उनीहरूको त्यो पार्टीलाई जिताएर उनीहरूको मान्छेलाई सहयोग गर्दैन। अनि हामीले भोट हालेर उनीहरूलाई साथ दिन्छ त नेपाली जनताले दिँदैन, एक दुई दिन दिँदैन। भोलि राजसभाले राम्रो काम नगरेको ठाउँमा नि त नेपाली जनता त अब त सचेत भएको रहेछन्।
नेपाली जनताले पार्टी हेर्दो रहेनछ, भोट परिवर्तन गर्दो रहेछ। सुशासन र भ्रष्टाचारको अन्त्यको लागि चाहिँ नेपाली जनता अब डट्न थालिसकेको रहेछन्, लाग्न थालिसकेको रहेछन् भन्ने त थाहा भयो नि त, स्पष्ट त भयो नि त त्यहाँबाट। त्यही भएर चाहिँ यो रोना धोना गरिरहनु पर्दैन है। एमाले काङ्ग्रेस माओवादीले रोना धोना गरिरहनु पर्दैन। भ्रष्टाचारीलाई समाउँछ, राम्रो कर्म गरेन कसले समाउँछ? एमाले हुँदैमा चाहिँ भ्रष्टाचार गरेन भने त एमाले भन्ने बित्तिकै लगेर समातेर त हाल्दैन होला नि त। काङ्ग्रेस हुने बित्तिकै भ्रष्टाचार नगर्ने बित्तिकै लगेर त हाल्दैन होला नि त। राम्रो मान्छे नि छन्, राम्रो मान्छे परेका त छन्, जेल परेको छैन नि त। तर पार्टी नराम्रो होइन, मैले पार्टीलाई गद्दार गर्न थालेँ होइन, त्यो पार्टी चलाउने व्यक्तिहरू सब गद्दार छन्। त्यो गद्दारलाई समाउँदाखेरि हामी नेपालीपना, नेपाली भावना, यदि यो नेपाल बनेको हेर्न चाहन्छौँ भने चाहिँ हामी सडकमा आउने भए राजाको पक्षधरको लागि आउँ के, यो सरकारलाई सहयोग गर्नको लागि आउँ, राज संस्था पनि चाहिन्छ है भनेर यो सरकारलाई सम्झाउनको लागि आउँ। तर भ्रष्टाचारमा थुनिएको मान्छेलाई छोड प्रतिशोध भयो भन्दै बौलाउँदै चाहिँ नआउँ, लाज हुन्छ, दैव हुन्छन् के, दैवले देख्छन् होइन, अलिकति लाज श्रम चाहिँ मान्नुपर्छ नेपाली जनताले।
अब मेरो अन्तिम प्रश्न पनि, अब एकाएक अहिले सामाजिक सञ्जाल ज्ञानेन्द्र शाही र रवि लामिछानेको तस्बिरले तरङ्गित बनेको छ, यसको अब हामी एक छौँ भन्नुको अर्थ के हुनसक्छ?
अब राज संस्था छिटै पुनर्स्थापना हुन्छ, यो सम्झिनुहोस् तपाईँहरू होइन। ढिलो छिटो लाग्ला, 6 महिना वर्ष दिन होइन। म चाहिँ के भन्छु भने चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सबैभन्दा पहिलो दल आयो। अब कति राष्ट्रवादी साथीहरूलाई चाहिँ राजाको मुद्दा अब सकिएला भन्ने डर लाग्यो होला होइन। राजा माग्न पाउनुहुन्छ होइन, राजा चाहिनेले राजा माग्नलाई के गल्ती गरेको हुँदैन। तपाईँहरू निष्पक्षताले लागिराख्नुहोस्, कर्म गर्नुहोस् होइन, कर्म गर्नुहोस्। राजा आएपछि यो मन्त्री बन्छु, यो मन्त्री बन्छु भनेर स्वार्थ छ भने तपाईँहरू नलाग्नु, छोडिदिनुहोस्। निस्वार्थ भावले तपाईँ काम गर्न चाहनुहुन्छ भने अब तपाईँलाई केही दिनमै छिटै नेपालमा राष्ट्रपति भन्ने संस्था चाहिँ हटाएर नेपालको सबभन्दा पहिलो सुरुको राष्ट्रपति रामबहादुर वरण यादव थिए होइन, अहिले सबैभन्दा अन्तिम राष्ट्रपति चाहिँ रामचन्द्र पौडेल हुने निश्चित छ, निश्चित छ।
भनेपछि प्रधानमन्त्रीलाई के सुझाव छ त अन्तिममा?
आँट्नुहोस्, राम्रो काम गर्नुहोस् होइन, एमसिसी खारेज गर्नुहोस्, एसपिपी जस्ता सम्झौताहरू भोलि आयो भने खारेज गर्नुहोस्। अब यो चाइना अमेरिका कहाँ कहाँ के के सम्झौताहरू आएको छ खारेज गर्नुहोस्। नागरिकता के के कसले कस्तो नागरिकता पाएको छ, यहाँ देशीले मात्र नागरिकता पाएको छन् कि विदेशीले नि नागरिकता पाएको छन्, सबै हेर्नुहोस् है। आइएनजिओ एनजिओ जस्ता राष्ट्रघाती संस्थाहरू खारेज गर्नुहोस्। जनता सधैँभरि भ्रष्टाचारको अन्त्य र सुशासन कायमको लागि चाहिँ जनताहरूले यो पार्टी त्यो पार्टी भन्दैन, यो नेतृत्व त्यो नेतृत्व भन्दैन। नेपाली जनतालाई नेतृत्वसँग कहिले पनि मतलब छैन, नेतृत्वको कामको मतलब छ, नेतृत्वसँग कामसँग चाहिँ मतलब हो कि नेतृत्वले काम गर्छ भनेपछि कुनै जनता चाहिँ सडकमा आएर उफ्रिन्छ भने त्यो झोलेपन्थी हो कि, त्यो झोलेपन्थीलाई खेद्नको लागि असली नेपाली राष्ट्रवादी किताहरू सडकमा आएर यो सरकारलाई सपोर्ट गर्छ। तर यो सरकारले घमण्ड चाहिँ गर्नु हुँदैन कि मै राजा हो, मै प्रजा हो, मै सबथोक हो, म नै सर्वश्रेष्ठ भनेर गर्न हुँदैन। अभिभावकको रूपमा 3 करोड नेपाली जनताले राष्ट्रपतिको ठाउँमा राजा राख्न चाहेको छन्, किनकि त्यो शिरपेचको छुट्टै महत्त्व छ के। त्यो शिरपेच होइन त्यत्तिकै बनेको होइन, साना दुःखले आर्जेको शिरपेच होइन, हाम्रो देश सानो दुःखले आर्जेको मुलुक होइन भन्ने कुरा चाहिँ सबैजनालाई चेतना भइसकेको छ। किन भन्दाखेरि हर नेपाली जनताले पृथ्वी पथको बाटोमा हिँड्न चाहिरहेको छन्। पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश हरेक नेपाली बुझिसकेको छन्। यो राष्ट्रपति काम लाग्ने संस्था होइन रहेछ, यसले कहिले पनि सफल नेपालीलाई सुख शान्ति समृद्धिको बाटोमा टेकाउँदो रहेनछ। राज संस्था नै रहेछ। राजाको पालाको प्रत्येक इतिहासहरू पढिसकेको छन्। आफ्नो धर्म, कला, संस्कृति र राजाको लागि 3 करोड नेपाली जनता अब सडकमा आउँदैछन्। यो सरकारले त्यो चाहिँ अब सडकमा आउनुभन्दा पहिला सुरु अगावै काम गरिदिनु पऱ्यो। दुई तिहाई, झन्डै दुई तिहाई सरकार छ, दुई तिहाई पुर्याउनको लागि राप्रपाले साथ दिन्छु भनिसकेको छ। त्यसमा नघिचकिचाइकन नडराइकन राज संस्था पुनर्स्थापनाको लागि सरकार लागोस्। हामी सरकारलाई कहाँ साथ दिनुपर्ने, के गर्नुपर्ने छ, हामी छौँ सडकमा, हामी छौँ।
यसो भन्दै गर्दाखेरि बालेन शाहले के राजा ल्याउनु सहमत होला नि त? बालेन
बालेन शाहको चाहिँ राजा होइन र?
शाह त नि आफै म राजा हो भन्ने तरिकाले हिँडिराखेको भन्ने आइरहेछ।
होइन होइन होइन, त्यस्तो उहाँको सोच छैन। यो नेपाल बनाउनको लागि सर्वप्रथम बालेन शाहलाई पनि थाहा छ, यो नेपाल होइन नेपाली नागरिक मात्रले होइन कि तपाईँको यहाँको अरिङ्गलदेखिबाट, यहाँको ढुङ्गादेखिबाट, यहाँको बोट बिरुवादेखिबाट, यहाँको सिस्नुलेसम्म युद्ध गरेर बनाएको देश हो। हाम्रो देशको राजा चाहिँ होइन तपाईँको काङ्ग्रेसको नि हो, एमालेको नि हो, माओवादीको नि हो, जङ्गलको पनि हो, जे को जमिनको नि। यो नेपाल भन्ने भूमिभित्र जो जो जे जे बस्छ नि त्यो सबैको राजा चाहिँ एउटा राजा महाराज, अझै राजा मात्र होइन बडा महाराज चाहिँ ज्ञानेन्द्र सरकार होइसिन्छ। त्यो सरकारलाई चाहिँ यो देश सुम्पिनको लागि चाहिँ बालेन्द्र शाहलाई चाहिँ अभिभावकको रूपमा चाहिँ राजा हेर्न मन छैन। बालेन्द्र शाहलाई नि त अभिभावक चाहिएको छ नि त, उहाँलाई नि एउटा मार्गदर्शन, उहाँलाई पनि एउटा आँट त चाहिएको छ नि। तपाईँको घरमा बाउ छ भने तपाईँलाई आँट आउँछ क्या काम गर्नको लागि? बाउ छैन भने आँट गर्न आउँदैन। त्यो राष्ट्रपतिले त्यो आँट दिन सक्दैन। बालेन्द्र शाहलाई त्यो कुरा थाहाको छ, थाहा भएको कारणले गर्दा जनताले चाह्यो भने के बालेन्द्र शाहले चाहेर नचाहेर केही पनि हुँदैन। नेपाली जनताले राजा चाहिसकेपछि बालेन्द्र शाहले त्यो नेपाली जनताको अदालतबाट हुने कुराहरू एकदम मजाले पारित हुन्छ, त्यसमा दुई मतै छैन। ढुक्क भएर बस्दा हुन्छ होइन, नेपाली जनताले ढुक्कै भएर बस्दा हुन्छ क्या। ढिलो छिटो यत्रो समय त हामीले कुरिसक्यौँ, 2 दशक कुर्यौँ नि त, अब केही समय
यदि राजा स्थापना भएन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन।
यदि
राज संस्था पुनर्स्थापना नहुने भन्ने कुरै हुँदैन कि। राज संस्थाले के गरेको छ र पुनर्स्थापना नहुनलाई? राजा त देशको अभिभावक हो नि।
धर्म जोगाउनु परेको, कला जोगाउनु परेको छ, संस्कृति जोगाउनु परेको छ। यो त गौतम बुद्ध जन्मेको देश हो त, यो त सीतामाता जन्मेको देश हो त। यहाँ त पशुपति शिवको प्रत्यक्ष रूप गुरु गोरखनाथ प्रकट भएको देश हो त होइन। राजालाई त मजाले नेपाली जनताले स्वीकार्छन् के, नस्वीकार्ने भन्ने नेपाली जनतै छैनन् यहाँनिर। कोही होलान् टिबेटियनहरू होलान्, कुनै अमेरिकन एजेन्टहरू होलान्, कोही दलालहरू होलान्, कोही पटा होलान्। जो भ्रष्टाचारी छ, जो डाका छ, जो चोर छ, त्यसले राजा स्वीकार्दैन। किन स्वीकार्दैन भनेपछि राजा आएपछि जनताको अदालतबाट जे सजाय भोग्नु पर्छ त्यसलाई छानबिन यो त्यो हुँदैन के, सिधै टुँडिखेला लाने हो। नेपाली जनतालाई के गर्ने त यसलाई भनेर नेपाली जनताले झुन्याइदियो भने झुन्याइदिन्छ।
बालेनले राजा ल्याउँछ, बालेनले राजा ल्याउँछ भन्ने आश छ त?
बालेन्द्र शाहले राजा ल्याओस् कि नल्याओस् को मतलब भएन, नेपाली जनताले राजा ल्याउँछ। हामीले संस्थाको लागि वकालत गरिरहेको छौँ, त्यो संस्था स्थापना हुन्छ। त्योभन्दा अरू त तपाईँहरूलाई सुन्नु किन पर्यो?
कहिले ल्याउँछ त नेपाली जनताले?
त्यो एउटा कुरा तपाईँहरूले म एउटा मलाई एउटा कुरा चाहिँ के हुन्छ भने तपाईँहरूले एउटा क्वेसन गर्दाखेरि एउटा सुधार्न पर्ने कुरा छ भने राजा आउँछन् र राजा ल्याउँछन् र भन्छन् नि, राजा कहीँ पनि गएको छैनन्।
हेर्नुहोस् त, तपाईँले त सधैँ ढुङ्गामुढा मात्रै गर्नुहुन्छ, सडकमा उभिने मात्रै गर्नुहुन्छ, नेपाली जनताले पत्याउन्न नि तपाईँहरूलाई।
राजा निर्मल निवास छन्। यहाँबाट हिँड्यो भने अहिले एक घन्टामा निर्मल निवास पुगिन्छ, गाडीमा चढेर गयो भने 5 मिनटको कुरा होइन।
भेटेर आउनु भयो होला यसलाई।
भेटेर मैले राजा भेटेको छैन, 5 मिनटमा निर्मल निवास जानुहुन्छ। उहाँको हातमा शक्ति छैन, राजाको हातमा शक्ति जान्छ कि जाँदैन अब भनेर सोध्नुहोस् भन्यो भने शक्ति अब छिटै जाँदैछ। यो देशको जियोपोलिटिक्स नेपाली जनताले, नेपाली जनता देख्नुभयो भने यहाँनिर
कसले दिन्छ शक्ति? कसले दिन्छ? विश्वास लाग्छ, पत्याउनुहुन्छ?
बालेनलाई दिइसके सर।
हरे राम, तपाईँको यस्तो हो कि तपाईँको मन्त्रीमण्डल
अहिलेको त सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बालेन शाह भइसके।
शक्तिशाली बालेन हो, थाहा छैन तपाईँलाई,
कहाँ हुनुहुन्छ तपाईँ? कुन दुनियाँमा हुनुहुन्छ?
ल ल तपाईँलाई एउटा कुरा कस्तो बुझ्नुपर्छ भन्दाखेरि प्रधानमन्त्री शक्तिशाली भयो होला, राजा र प्रधानमन्त्री कहिले पनि नाप्न मिल्दैन।
हाँस्नुहुन्छ त।
हेर्नुहोस्, राजाको आफ्नो छुट्टै कर्तव्य छ।
यो संविधानले त राजै चिन्दैन त फेरि
संविधान कहाँ छ त? नेपालको संविधान छ चाहिँ कहाँ त?
छैन अहिले।
कहाँ छ त नेपालको संविधान?
अनि तपाईँ कुन दुनियाँमा हुनुहुन्छ अहिले?
नेपालको संविधान कहाँ हो?
संविधान छैन अहिले।
कहाँनिर छ त?
ल अनि यही संविधान अनुसार त तपाईँ यहाँ हुनुहुन्छ अहिले त।
मैले त यो संविधान देखेँ, यो संविधानको अनुसारले अस्तिको चुनाव स्वीकार्य छ त? त्यसो भए
अनि कुन संविधान अनुसार भयो त? संविधानै छैन।
संविधानै छैन क्या नेपालमा एउटै।
के छ ल, के छ भन्नुहोस् त ल।
अब संविधान नेपालमा छैन, अब अर्को संविधान लेखिन्छ, जनताको अदालतबाट नयाँ संविधान लेखिन्छ। ढुक्क।
अब यतिखेर 48देखि यताका सबैको सम्पत्ति छानबिन गर्दै चाहिँ यो जुन बालेन सरकारले के त राजाको सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन?
राजाको सम्पत्ति छानबिन गर न, कसले नगर भने त हुन्छ। राजाको सम्पत्ति छानबिन गर्दाखेरि तर तथ्य सत्य छानबिन चाहिँ हुनु पर्यो। यो देश कसको हो भनेर बुझ्नु पर्यो क्या पहिला सुरु। यो देश राजाको, राजाको भूमि घटेको छ, 10वटा भूमि घटेको छ, त्यो घटेको भूमि चाहिँ अब फिर्ता ल्याइदिनुपर्छ सम्पत्ति छानबिन गर्दाखेरि। 3 करोडमा 1 करोड नेपाली जनताले यिनीहरूले बेचिसक्यो। अब त्यो नेपाली जनता विदेशमा भएको दाजुभाइलाई अलिकति चाहिँ अब चाहिँ केही होला कि भन्ने आश रहिरहेको बेलामा चाहिँ यो भ्रष्टाचारीहरूलाई छोड्नु पऱ्यो भने हामी सडकमा आउँछौँ।
होइन, सरकारै ढाल्ने रे महेश बस्नेतले।
कसले त्यो रुखको हाँगो फ्याट यसो कुहिया रुखको हाँगो फाल्नलाई कसले?
बालेनलाई लखट्ने रे त सिंहदरबारबाट।
अरे राम, यस्तो
के हो सर बताउनु न।
कसले भने के यो
महेश बस्नेतले
महेश बस्नेतले भन्नुहुन्छ।
यो नपत्याउँदा वाइया त्यो एकैछिन यो जिस्किने जस्तो कुरा हो कि यो केटी केटी गुच्चा खेला जस्तो कुरा गर्नुभयो उहाँले।
एउटा कुरो क्लियर बनाइदिन्छु, महेश बस्नेतले
हेर्नुहोस् त, केही दिन अगाडिको आन्दोलन चाहिँ उहाँले आगो बल्दाखेरि सानसाना झिजामिजा मात्रै बलेका हुन्, ठुला मुढा त बल्न बाँकी नै छ भन्दै हुनुहुन्छ।
होइन, त्यो एउटा कुरा कस्तो हो भने त्यो स्वाभाविक पनि हो कि एउटा माउ हराएपछि चल्लाहरू अलिअलि चिलबिल्ल गर्छन्, आवाज आउँछ होइन, त्यो चिलबिलको आवाज मात्र हो, चिल्लबिल्लको आवाज मात्र हो, त्यो धेरै दिन टिक्ने आवाज पनि होइन। खोइ त अस्ति 2 दिन दुई कति यहाँ 100 जना मान्छे थियो, 150 जना मान्छे थियो, त्यो पनि नेपाल प्रहरीले रामधुलाई हानेर खेद्नु भयो।
होइन, महिलालाई कुट्यो, महिलालाई कुट्यो यहाँ बस्ने महिलाहरूलाई।
अनि के एमाले पाल्न चाहिँ कुट्या छैन? एमाले चाहिँ केही गरेकै छैन, सबलाई पूजा गरेर राखेको छ त।
होइन एमालेको कार्यकर्ताले पिटे महिलाहरूलाई त्यहाँ देख्नु भएन
काङ्ग्रेस एमाले माओवादीको सरकार हुँदा चाहिँ
यहाँनिर पिटेको हो एमाले
यो पनि होइन, त्यो सबैको हिसाब किताब हुन्छ, समयले दिन्छ होइन।
के छ?
तिनीहरूले हामीलाई कुट्यो भने हामीले पनि कुट्ने दिन आउँछ। हिजो तिनीहरूले लुट्या थियो, आज जेल जाने दिन आए होइन, भोलि अब यो सरकारले लुट्यो भने फेरि यिनीहरूको पनि जेल जाने दिन आउँछ होइन। यो सबै कुरा हो।
उहाँहरूले यसो भन्दै हुनुहुन्छ कि के भन्दै हुनुहुन्छ भने जेनजी आन्दोलन चाहिँ टेलर हो, अब हामी फिल्म चाहिँ देखाउँछौँ, यो केही होइन, हामी पत्ता साफ गर्छौँ भन्ने कुरा गर्दै हुनुहुन्छ नि त।
ठिक छ होइन, उहाँलाई शुभकामना छ। हेरौँला कसरी गर्दो रहेछन् होइन, कसरी गर्दो रहेछन् हामी पनि हेरौँला। फिल्म हेर्न हामी नेपाली जनता आतुर छ, तर फिल्म देखाउँदै गर्दाखेरि कसले चाहिँ कसको तोरीको फुल देखाउने हो भने चाहिँ त्यो चाहिँ अलिकति सोच्न पर्ने कुरा छ। एमालेको अहिले पनि नेपाली जनता एमालेको लागि चाहिँ सडकमा आउँछ र भने आउँदैन होला हौ, आउँदैन, मरे नै आउँदैन, एकजना नै आउँदैन। ल ढुक्कै भएर भन्नु छैन, महेश बस्नेत पछाडि 20 जनाभन्दा ती 20 जनाबाट एकजना पनि मान्छे हुँदैन। ल हेर्दै जानु, ल लेखेर राखिदिउँ, ल यो महेश बस्नेतलाई खुल्ला च्यालेन्ज भयो, ल 20 जनाबाट 30 जना मान्छे पछाडि ल्याउनु।
खुल्ला च्यालेन्ज दिनुहुन्छ तपाईँ एमालेको नेता महेश बस्नेत युवा सचिव।
ए तपाईँको यहाँनिर तपाईँको ए जेको सचिव भए पनि अध्यक्ष भए पनि जे भए पनि के हो र, ऊ चाहिँ नेपाली नागरिकता होइन, नागरिक होइन, नेपाली नागरिक हो नि त। नेपाली उसलाई के देश बनेको हेर्न मन छैन अरे महेश बस्नेतलाई? बनाउन सक्ने भए त अहिलेसम्म त्यसका बाहरूले तिनीहरूका ठुलोबाहरूले के हेरेर बस्या त अहिलेसम्म? भएभरको सबै सर्वनाश सिद्ध्याएर पनि अझै पुगेन, अझै सिद्ध्याउन बाँकी छ, अझै देशै बेच्न लाग्यो यिनीहरूलाई। यिनीहरूले एमसिसी पास गर्ने, के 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 नागरिकता विधेयक पास गर्ने, विभिन्न विधेयकहरू पास गरेर नेपाली जनता सबै बेचेर ध्वस्त बनाउँदा पनि अझै यिनीहरूलाई नपुगेर अझै के चाहियो यिनीहरूलाई? चाहियो चाहिँ के?
तपाईँले यसो भन्दै गर्दाखेरि बालेन शाहहरूले राजा ल्याउने प्रस्ताव मान्नु भएन भने तपाईँहरू बालेन शाहको पनि सरकार ढाल्नु तयार हो?
सरकार ढाल्दैन। हेर्नु, नेपाली जनतालाई अब दुःख दिने काम हामी गर्दैनौँ।
हामी गाउँ गाउँ जान्छौँ, कर्म गर्छौँ, नेपाली जनतालाई जे हो सत्य कुरा, जे हो यथार्थ त्यो कुरा बताउँछौँ। तर सबै सत्य कुरा यथार्थ कुरा नेपाली जनताले बुझिसकेपछि नेपालको हितको लागि नेपाली जनताले नाइ चाहिँ भन्न सक्दैन। हेर्नु भएको कुरा राज संस्था पुनर्स्थापनाको लागि नेपाली जनता कहिले पनि एगेन्स्टमा हुँदैन, कहिले पनि छँदै छैन। न राजा जनताले फालेको हो, न नेपाली जनताले राजा फालेको हो, यो कुरा बुझ्नुपर्छ। नेपाली जनताले राजा फालेको होइन, यो दलालहरूले फालेको। यो दलालहरू जति सबै अहिले राजा फाल्नेहरू अहिले कहाँ छ? सबै जेलमा जाँदैछन्, हेरेर जानु न, सबै जान्छ के। प्रचण्डको पनि दिन आउँदैछ, क्यान्टोनमेन्ट र त्यो 5000 त मार्या भनिरह नि त, त्यसको नि पालो आउँछ। यो पनि किन ढिलो गरिरहेछ सुदन गुरुङले, गृहमन्त्रीले यो पनि तत्काल गर्नुपर्ने हो, किन यो चाहिँ ढिलो गरिरहेछ? सुदन दाई भेट्यो भने यो कुरा चाहिँ लौ न दाई, यो पनि छिटो गरिदिनु पऱ्यो। ड्याङ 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 र यो अब दिनमा एउटा एउटा हुँदा हुँदा दिनमा पाँच पाँचवटा, 5 वर्षलाई ढुक्क पुग्छ के, दिनमा हिसाबै गऱ्यो भने 5 को दरले हुन्छ क्या, 10वटा 7 दिनमा 10वटा भयो, अब 70 दिनमा 700 जना पुग्छन् होइन।
उहाँले 10वटा थुनिसक्नुभयो त थुन्ने,
नेपाली जनताले चाहेको काम पुरा भइरहेको छ,
अनि यस्तो गर्दै थुन्दै जाने हो भने त अनि जेलै नपुग्ने हो त, सबैलाई थन्क्याउँदा त कहाँ राख्ने हो त अब?
केही छैन कि। यसको लागि पनि व्यवस्था छ। हेर्नु, गाउँ गाउँमा त्यो अहिले उच्च मावि बनाएको छ, त्यो प्राविहरूको कोठाहरू बाँकी छ होइन, गाउँ गाउँमा खोरहरू बाँकी छ, खोर खोरमा लड थुन्ने। हेर्नु, दुःख छैन, दुःख छैन। भ्रष्टाचारको अन्त्य, सुशासन कायमको लागि नेपाली जनता हुनुपर्छ। हामीले गोली खाएको त्यत्तिकै रमाइलोको लागि पनि होइन, यसकै लागि खाएको हो, जेको लागि गोली खाएको छौँ त्यही अनुरूप काम भइरहेको छ। यो सरकारलाई शुभकामना। तर राज संस्थाको पक्षधारमा चाहिँ नेपाली जनता घटेको छैन, अझै बढ्दो क्रममा छ। यो सरकारले छिटोभन्दा छिटो राष्ट्रपति जस्तो घामट संस्था हटाएर देश
तर निर्वाचनको परिणाम त देखिएन नि राजसत्ताको पक्षमा उभिनेहरूको।
कस्तो नेपाली जनताले के राप्रपाले भोट ल्याएर चाहिँ राजा ल्याउँछन्, अर्कोले काङ्ग्रेसले भोट ल्याएर चाहिँ राजा ल्याउँछन्, होइन नि एजेन्डा।
एजेन्डा त राप्रपाको त त्यही त हो नि, केही फरक हो र? के आजभोलि धोइपकाली शुद्ध भइसकेको छ र अलि फरक भएर
ए राम, राप्रपामा को चाहिँ अशुद्ध मान्छे छ र? कसले चाहिँ भ्रष्टाचार, राप्रपाको को भ्रष्टाचारमा को परेको त अहिलेसम्म? परेको त छैन नि त, छैन नि त होइन। राष्ट्रवादी किताबमा को चाहिँ भ्रष्टाचारको ट्याग लगाएर आएछन् जेल छिरा कोही देख्नु भएको त छैन नि त। तपाईँको कमल थापा भ्रष्टाचार थुन्दै भइहाल्छ नि, उहाँले भ्रष्टाचार गर्यो भने उहाँलाई पनि थुनिदिँदा आउँछ।
कमल थापा
उहाँ चाहिँ को हो र? राजा भन्ने बित्तिकै चाहिँ, राजाको नाम लिने बित्तिकै चाहिँ भ्रष्टाचार गर्न पाइन्छ र पाइँदैन?
होइन? निर्वाचनको परिणाम आएन, फेरि तपाईँहरू सडकमा किन उभिने?
यस्तो तपाईँको निर्वाचनबाट राजा फाले हो र निर्वाचनको मतबाट चाहिँ हामीले राजा ल्याउने भन्ने कुरा गर्नलाई त राजा
तर तपाईँहरूको बहुमत आएको भए त तपाईँहरू त त्यो मुद्दा त चाहिँ सहजै ढङ्गले अगाडि बढाउन सक्नुहुन्थ्यो नि त, पत्याएन जनताले।
सजिलो हुन्थ्यो तपाईँहरूलाई।
जन यता सुन्नु, बालेन्द्र शाहलाई भोट दिँदै गर्दाखेरि नेपाली जनताले के भनेको छन्? अहिले जहाँ पनि बालेनले राजा ल्याउँछ है भनेर हल्ला कि छैन?
होइन, तपाईँहरू यो भ्रम चाहिँ नछर्नु न, बालेनले सबै तपाईँकै बोली चाहिँ नेपाली जनताले बोलेका छन्, कसले पत्याउँछ?
ल तपाईँ ढुक्क भएर बस्नुहोस् होइन, राज संस्था पुनर्स्थापना हुन्छ, त्योभन्दा अरू कुरा गर्नु पर्दैन। कसले ल्याउँछ कसले ल्याउँदैन त्यो तपाईँहरूले समयअनुसार देख्नु होला। तपाईँ पनि भोलि राजा ल्याउनु पर्यो भन्दै सडकमा आउने दिन पनि आउँछ होइन। तपाईँहरू पनि ए क्यामेरा बोक्दै राजा आऊ के, राजा किन चाहियो भनेर, किन चाहियो राजा आउने हो त यताउति सोध्न तपाईँले प्रश्न गर्न आउने होइन। त्यो बेलामा क्यामेरा आफैपट्टि फर्काएर राजा आऊ देश बचाऊ भन्दै तपाईँ पनि सडकमा आउने दिन आउँछ अवश्य, ढिलो छिटो।
त्यो आउने वातावरण कसले बनाउँछ?
हामीले के त हामी मरेका त, हामी 24 यता कहाँ आज ल एउटा यता सुन्नु, एकजनालाई होइन 23 गते यता सुन्नु,
ए तपाईँहरू सडकमा दिनकै ढुङ्गा हान्ने उचाल्ने अनि त्यो वातावरण बनाउँछु भन्ने तपाईँले होइन? त्यो वातावरण आउने त अब यो अहिलेको सरकारले एउटा जनता सामु जुन जनताका पक्षमा केही सुधारात्मक तरिकाले जुन काम गरिरहेको छ, केही आशा पलाएको छ, तपाईँहरू भन्नुहुन्छ हामी जसरी पनि राजा ल्याउने अवस्था बनाउँछौँ, के ढुङ्गा हान्ने आगो लाउने के गरेर आउनु त्यो अवस्था बनाउनुहुन्छ?
हामीले सरकारले यता सुन्नु, यता सुन्नु सरकार यता सुन्नु, ढुङ्गा पनि हान्दैनौँ, सडकमा पनि आउँदैनौँ।
कसरी बनाउनुहुन्छ त?
आजसम्म सुरेन्द्र जङ थापा भन्ने 23 गतेको घाइतेले काहीँ ढुङ्गा हानेर चाहिँ गोली लागेको प्रमाण देख्नुहुन्छ भने खोज्नुहोस्। तपाईँहरू मिडियाकर्मी हो, तपाईँहरूको क्यामेरामा कतै चाहिँ क्लिप भएको छ भने एकैछिन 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 मेरो कुरा प्रश्न एन्सर दिनु न, कहाँ प्रश्नै प्रश्न सोधिरहेको, एन्सर त पुरै दिन पाउनु पऱ्यो नि त।
होइन, तपाईँले हान्नुभयो होला, तपाईँका पछाडि अरू हुनेहरूले त त्यो देखिएको छ नि,
तपाईँले काहीँ तपाईँसँग प्रमाण छ, काहीँ खोजेको छ भने तपाईँहरूले देखाउनुहोस्। म कहाँ गएर हात तेर्साएर चाहिँ होइन, म आफै सरेन्डर हुनपर्ने कुरा हो, म गर्छु। र मैले कसैले ढुङ्गा हान, कसैले जलाओ, कसैले टुटाओ, कसैले फुटाओ, हामी वार्तामा ल्याउँछौँ। हामी धर्म गर्ने मान्छे हो कि हामी कर्म गर्ने मान्छे हो, कर्म अनुसारको फल आश गर्ने मान्छे होइन।
के त्यो शैलीबाट सुध्रिएको हो त?
नेपाली जनता कहिले
राजावादीहरू सुध्रिएका हुन्, त्यो ढुङ्गा हान्ने आगो लाउने त्योबाट सुध्रिएको छ नि त।
राजावादी सुध्रे कि बिग्रेछ मलाई थाहा छैन। हेर्नुहोस्, राष्ट्रवादी चाहिँ कहिले पनि बिग्रेको छैन, यो कुरा चाहिँ याद राख्नु होला। राजावादी के भयो मलाई थाहा छैन, राजावादीहरू भ्रष्ट भयो कि चोरे कि चोर्न गयो कि फटा भयो कि होइन, राजाको नाम बजाएर मात्र खायो कि लुटेर खायो कि के गरे मलाई थाहा छैन होइन। तर राष्ट्रवादी जुन राजाको किताबमा अडिग निस्वार्थ भावले लागेको मान्छेले कतै बिगेको, कतै बेचेको, कतै के भएको छ भने तपाईँहरूले प्रमाण देख्नुभयो भने आउनुहोस्। छ त काहीँ छैन नि होइन।
हस्, धन्यवाद।